म योगेश थापा, अनि मेरो दोकानको नाम आकृति डिजाइनिङ प्रेस, अनि यो हरिजन रोड स्थितमा अवस्थित छ। अनि शनिबार बिहानी पख चाहिँ यहाँनिर मेरो दोकानमा यो अज्ञात व्यक्तिहरूले यहाँनिर प्रवेश गरेर यहाँनिर तोडफोडहरू गरेर अनि धेरैवटा चिज सामानहरू लानेहरू कोसिसहरू गरेछ। अनि यहाँनिर जुन चाहिँ उनीहरूले चाबीहरू यताउताबाट खोजखाज गरेर सबै कुरो बर्बाद यहाँनिर लथालिङ्गै पारेर उनीहरूले अनि यहाँ पैसाको जुन चाहिँ मैले राख्ने गर्थेँ इलेक्ट्रिकको बिलहरू, नेटको बिलहरू तिर्नको लागि, नानीको स्कुल फीहरू, त्योहरू राखेको बट्टाहरूमा चाहिँ जुन चाहिँ मेरो काउन्टर थियो त्यो चाहिँ सबै तोडेर चाहिँ उनीहरूले 10,700 रुपियाँ चाहिँ मोट एमाउन्टहरू लगेछ। अनि धेरै लाने कोसिस भित्रबाट यो दरवाजाहरू पनि तोड्ने कोसिस गरेछ र उनीहरूले त्यसमा चाहिँ विफल भएछ। अनि यो भेन्टिलेसनबाट पसेर चाहिँ उनीहरूले यस्ता कार्यहरू गरेछ। अनि योभन्दा आजभन्दा 3 वर्ष अगाडि पनि यहाँनिर झ्याम्फलहरू लगाएर यो दैलोहरू तोडेर दुईचोटि चाहिँ यस प्रकारको घटना भएको थियो। अनि ताला चाबीहरू चाहिँ पर सडकतिर फ्याँकिदिइरहेको हुन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यसपालि हामीले जिडीहरू गऱ्यौँ न। अनि पल्लोपट्टिको दोकानबाट चाहिँ 8,000 रुपियाँ हराएको थियो। अनि हामीले त्यसमा चाहिँ अब सल्लाह अनुसारले यहाँनिर चाहिँ हामीले लकहरू 3-3वटा हामीले लकहरू बनायौँ ओऱ्यौँ। अनि त्यसरी चाहिँ आफ्नो सुरक्षा आफै गरेको थियौँ।
तपाईँले चाहिँ कहिले थाहा पाउनु भएको हिजो यो घटना?
हिजो चाहिँ म अलिकति सिलगढी गएकोले गर्दाखेरि साँझपखि चाहिँ म दोकानमा एउटा केही सामानहरू राख्नु पऱ्यो भनेर पस्दाखेरि त दोकानको त अवस्था त यति साह्रो लथालिङ्गै पारेको रहेछ। म आफै टिपटाप गरेर समेट्नु खोजेँ, फेरि एकजना साथी आएर चाहिँ फेरि यसरी त हुँदैन, जिडी गर्नुपर्छ साथी भनेर चाहिँ मलाई फेरि उहाँले सहयोग गरेर त्यहाँदेखि लिएर हामी बेलुका 7 बजी चाहिँ बेलुका जिडीहरू गऱ्यौँ।
अनि
पुलिसहरू पनि आउनुभयो, आएर निरीक्षणहरू गर्नुभयो। अनि सिसी क्यामेरा भए त अब हामीहरूले एकदमै उहाँहरूलाई पक्रिनु सक्ने थियौँ। र सिसी क्यामेराको व्यवस्था नभएको कारणले गर्दा हामी अब निगरानी चाहिँ राखिदिनेछौँ भनेर उहाँहरू 6जना पुलिस अफसरहरू नै आउनुभएको थियो, हेर्नुभयो उहाँहरूले। अनि चोरको चाहिँ उहाँहरूले अनुमान गर्दाखेरि चाहिँ सानो टाउको भएको, सानो जिउ भएको, अनि कि त नानीहरू, अनि एकजना मात्रै चाहिँ होइन, यो चाहिँ थुप्रो नै रहेछ भन्ने खालको अनुमान चाहिँ लाउनु भएको छ।